साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भूपेन्द्रका दाजुभाउजू विदेशबाट नेपाल आएकाले भूपेन्द्र र भीम एकदमै खुसी भएको देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्रका दाजुभाउजू विदेशबाट नेपाल एक्कासी कसैलाई खबरै नगरिकन भूपेन्द्र, भीम अनि आफ्ना घरका सबै परिवारलाई सरप्राइज दिनको लागि नेपाल आएका छन्। यसरी दाजुभाउजू नेपाल आएकाले भीम र भूपेन्द्र खुसी त देखिन्छन्, तर वास्तवमा भूपेन्द्र भने यसरी खुसी भएका हुँदैनन्, किनभने भूपेन्द्रले तिनै दाजुभाउजूसँगबाट ऋण लिएर आफ्नो घर अनि व्यापार सुरु गरेका थिए। अनि यसरी एक्कासी दाजुभाउजू कसैलाई खबरै नगरिकन नेपाल आएकाले भूपेन्द्र भने चिन्तामा रहेका छन्। भूपेन्द्र भने अब मैले यदि दाजुभाउजूले मैले चलाएको पैसा मागिहाल्नुभयो भने मैले कहाँबाट ल्याएर दिने, अहिले त मेरो व्यापार पनि घाटामा गइरहेको छ अनि मसँग बाँकी पैसा पनि छैन, त्यसैले अब दाजुभाउजूले पैसा माग्नुभयो भने मैले कहाँबाट ल्याएर दिनु भनेर अहिले चिन्तामा रहिरहेका छन्। साथीहरू, विगतमा भूपेन्द्रको जीवनमा धेरै समस्याहरू आएकाले भूपेन्द्रले आफ्नो व्यापारमा ध्यान दिन सकेनन्। विगतको समयमा भूपेन्द्रले आफ्नी श्रीमतीसँग छुटिएर बस्नु पर्यो अनि उनको श्रीमतीसँग नराम्रो झगडा परेकाले भूपेन्द्र र भुन्टी छुटिएर बस्नु पर्यो। त्यस पछाडि जब भूपेन्द्र र भुन्टीको मिलन भयो, त्यस पछाडि तिनीहरू दुवैजना सहर आउँदाखेरि भने भूपेन्द्रलाई भूपेन्द्रका दुश्मनहरूले आक्रमण गरे। त्यस पछाडि भूपेन्द्र भने एक महिनाभन्दा बढी नै थला परेर आफ्नो व्यापारमा ध्यान दिन सकेनन् अनि बीचमा आफ्नो भाइले पनि धोका दिएका कारणले भूपेन्द्रले आफ्नो व्यापारमा ध्यान दिन नसकेकाले अहिले भूपेन्द्रको व्यापारले घाटा भोगिरहेको छ। साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भूमिकालाई घर अगाडि लडिरहेको अवस्थामा देख्न सक्छौँ। हो साथीहरू, भूमिकालाई के भएको होला? तपाईहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा भने लेख्न नबिर्सिनुहोला। भूपेन्द्र, भीम अनि भुन्टी आफ्नो काममा स्कुल र अफिस जान लाग्दै गर्दा एक्कासी दाजुभाउजू घरदेखि बाहिरपट्टि आइरहेको देख्दा उनीहरू छक्क पर्छन्। हो साथीहरू, अफिस जाने क्रममा दाजुभाउजूलाई एक्कासी अगाडि देख्दा उनीहरू निकै नै खुसी हुन्छन्। त्यस पछाडि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई पनि दाजुभाउजूसँग चिनाउँछन् अनि भीमलाई दाजुभाउजूसँगै घरमा बस्न लगाएर भूपेन्द्र अनि भुन्टी आफ्नो कामको लागि अफिस र स्कुलतिर जान्छन्। भीम भने आफ्ना ठुला दाजु अनि भाउजूसँग घरमै गफ गरेर बस्छन्। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला? तपाईहरूलाई लागेको आफ्नो प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला अनि यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्।